खै म चाहिँ भित्रको काम है, बिहानको एकचोटिको चिया सिया खायो है, सब्जी पनि पकाएँ। अब चाहिँ बाहिर निक्लेको है। अनि अपेक्षाको आप्पा घाँसमा जानुभयो। धुम्म धुम्म पनि हुँदो रहेछ। आज दिन कस्तो हुने हो है। पानी त भरभर गरेँ है, हिजो पानी चाहिँ कन्टिन्यू आइरहेको छ है। अब कता गोठतिर जानु पर्ला कि एकैछिन है, के कसो हुन्छ। मैले आजको काम भन्ने चाहिँ यो चुल्हा चाहिँ लिपेँ है। चुल्हा सेलाएको बेलामा लिपिहालेको, भरे फेरि खाना खाइकन चिया खाने मेलो हुन्छ है। अनि चाहिँ लिपिहालेँ है। अनि आजको मौसम चाहिँ एकदमै घाम लाग्ला जस्तो पनि छ, भरे भरे पानी अति नै आउला जस्तो पनि छ है। के हुन्छ है हेर्दा। अब चाहिँ म बाहिर निक्लेको है, अघि निक्ल्यौँ भन्दा भन्दै फेरि चुल्हा सुल्हा लिप्ने काम भयो नि त, अन्त चाहिँ निक्लेन है। यो गदावारी फेरि मैले सार्नुपर्ने थियो, खै अहिले चाहिँ घाम अति नै लागिरहेको छ, सार्ने बेला चाहिँ भइरहेको छ है। कहिलेतिर सार्नुपर्ने हो है, यस्तै छ। हामी चाहिँ यो टुप्पा नै सार्छौँ, सबैजनाले यसै गर्नुहुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा छैन है। हाई हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ फ्याफुल्ला खाम्रीमा सेवरो सेवनीमा जुटासी दिले है। आज शोभा बिहानीको अनि सबैजनालाई स्वागत छ है एसके अपेक्षा ब्लग युट्युब च्यानलमा है। अनि संसारभरि तपाईँहरू सबैजना है जाति कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशामा छौँ है। अनि हामी पनि एक प्रकार त जाति कुशलै छौँ आजसम्म चाहिँ है। आजदेखि भोलि के हुन्छ कसैलाई थाहा छैन है। अनि तपाईँहरू सबैजनाले है हाम्रो भिडियो मन पराएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। अनि यति भन्दै आजको पनि मेरो राम्रो नराम्रो जे जस्तो भए पनि भिडियो सुरु गर्न लागिरहेको छु है। आज पनि अति नै घाम लाग्यो है। अनि यता त्यता एकछिन है, यता उँभो जाउँ कि उता जाउँ, एकछिन चाहिँ घुमेर आउनु पर्यो है। हिजो अस्ति त्यो भाउजूले कहिले आउँदैन त भनेर भन्नुहुँदै थियो है। अनि चाहिँ अब जान लागिरहेको छु है। अपेक्षाको आपाले ढुङ्गा धेरै ओसार्नु भएछ नि त, म त कता जानुभयो भने पर गफ गर्दै थियो र छ भन्दै थियो है। आएर पनि यति त ओसारिसकेछ। म चाहिँ भर्खर एकछिन घुमघाम गरेर आउनु पर्यो है। त्यो नानी पनि कत्रो भयो, अपेक्षाले सोध्दै थियो नि त है। अनि एकछिन जाँदैछु है। अपेक्षाको आपाले गाडी है, हाम्रो त गाडी नै यस्तो छ है, किन्नु पनि नपर्ने, आफै बनाउँदा पनि बनिने है। घाम छ यस्तो, गाडीमा ढुङ्गा बोक्दैछ। म एकछिन परतिर घुमेर आइहाल्छु ल। यहाँको ढुङ्गा चाहिँ लाँदै रहेछ नि त हाम्रो अपेक्षाको आपाले है। वान स्टेपको घर पनि माथि प्लम गरेर माथि नै पुर्याइसकेको छ है। अन्त हिजो इँटा अलिकति सिमेन्ट रहेछ र बनाएको भन्दै थियो है, बनाएछ नि त। यस्तै छ है। एकछिन आएँ, कोही पनि छैन रहेछ नि त है। अनि चाहिँ फर्केको म। गरम अति नै भयो है, दामी भएछ स्याउ। कसैले क्या हो भने नि स्याउ हुनु पऱ्यो नि त होइन। खाजा खाएको पनि कति देखाउनु भनेर है, खाजासाजा खायौँ है। अनि यहाँ अलिअलि साथी गऱ्यौँ है अपेक्षा आपासँग, त्यो पनि देखाइनँ किनभने स्ट्यान्डै थिए छैन नि त, भाँचेको छ स्ट्यान्ड है। अनि चाहिँ एकछिन साथी गरेर चाहिँ खाजासाजा बनाएर खाएर अब चाहिँ फेरि गाईलाई दाना लिनु जाने म है। र म चाहिँ गाईलाई दाम्चा है दाना काटेर पकाउनुको लागि जाँदैछु। धेरै नै तल पुगिसकेँ है। अहिले झनै आधी घन्टा जस्तोमा चाहिँ पुगिन्छ तल है। अनि ल्याएर आउँछु है। अनि हेर्दै गर्नुहोस् होला है। के गर्नु है, घर छेउतिर दाना पाइँदैन। अनि यता त्यता है त्यो तल तल जङ्गल जस्तो है, खास बारी खास जमिनतिर गएर ल्याउनु पर्छ नि त। आफ्नो बारीमा कम्ती भएपछि अब खोजी निधी गरेर पनि ल्याउनै पऱ्यो नि त। अनि धेरै नै तल तल आइपुगिसकेको छु है।
जाँदा जाँदा है घाम लाग्छ यस्तै, बेलुकाखेरि त अलिक शीतल हुन्छ होला भनेर चाहिँ हिँडेको, शीतल त होइन घाम त झन् कडा कडा लाग्ला जस्तो गर्दैछ है। के गर्नु, घाम कडा लाग्यो भनेर पनि भएन, आफ्नो गर्ने कृति चाहिँ गर्नै पर्दो रहेछ नि त है। यस्तै छ। यसरी हिँड्दा हिँड्दा है चुड्किला पो भन्न मन पर्यो है। चुड्किला हजुरहरूले मन पराओस् या मन नपराओस्, मलाई चाहिँ चुड्किला चाहिँ अति नै भन्नु आउँछ है। अनि चाहिँ यता चाहिँ ओइ भिलेजको गोठ जाने बाटो है, यता चाहिँ मेरो दाम्चा लिनु जाने बाटो। अनि आज राति ज्वरो आयो अरिङ्गालको टोकले, ममता मोदी विदेश लागे मर्छ जनता भोकले। जहीँ तहीँ हरियो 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 छ है। हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो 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 तारे हो हो। हेर्नु यहाँ बाटोमा घाँस यस्तो अग्लो अग्लो भएछ है। यता पनि घाँसै छ, उता पनि घाँसै छ है, अरिङ्गालको रासै छ भने। यो तलको चाहिँ ओइ भिलेज लाइफको गोठ हो है। आजकल त झोडीले छेलेर केही देख्दैन है, यस्तै छ। माछाको कुवा है, पानी खेल्ने कुवा अलिक यतापट्टि छ है। त्यहाँ चाहिँ गोठ घर है, ग्रिन हाउस, यो कटेजहरू बनाएको छ। त्यहाँ पुग्यो भने त दामी छ नि, शीतल छ है, फलफुल सबै कुरो फलिरहेको छ है। अनि यता चाहिँ अब झुडी छ, यस्तै छ, के गर्नु, गाउँ बस्ती हो है। वैशाख लाग्यो जेठ लाग्यो बढ्यो खोला हलहल, उकालोमा दाम्चा बोक्दा पसिना नै खलल। घाँसा दाउरा गर्छौँ हामी डोको बोकी बोकी, दाम्चा बोक्दा साह्रै पर्यो मरिने पो हो कि।